जिन्दाबाद।
भीम रावल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भीम रावल जिन्दाबाद, भीम रावल जिन्दाबाद, भीम रावल जिन्दाबाद, भीम रावल जिन्दाबाद।
अहिलेसम्म नेपालमा एउटा काम गरेको छ केपी ओलीले, किडनी फेल, आफ्नो किडनी बाहेक केही काम गरेको छैन राम्रो।
व्यवहार गरे भन्ने कुरा चाहिँ
देशमा बिउटाउ बनाएको पढालेखो जनता
समर्थकहरूले
एकछिन, म भन्छु,
भोट
खास के हो, तपाईँहरूले प्रधानमन्त्री विरुद्धै नाराबाजी गर्नुभयो।
प्रधानमन्त्री होइन, केपी ओली भनेको चोर हो, तानाशाह हो, डिक्टेटर हो।
भ्रष्टाचारी हो।
म भन्छु एकछिन, केपी ओली भनेको चोर हो, तानाशाह हो। केपी ओली प्रधानमन्त्रीमा बस्ने नैतिक अधिकार छैन। मसँग प्रुफ छ। इन्डियाको जी न्युजले भ्रष्टाचारी हो भनेर न्युज बताउँछ। 1.5 अर्ब इन्डियाको जनताले हेर्छ। हाम्रो देशको प्रधानमन्त्री हामीले स्वीकार्नुपर्छ। केपी ओली भनेको तानाशाह हो, चोर हो, यो देशको सबैभन्दा अभिशाप हो। आजसम्म केपी ओली प्रधानमन्त्री हुनु भनेको म एकछिन है, म नेकपा एमालेका कार्यकर्ताहरूलाई भन्छु, नेताहरूलाई भन्छु, तिमीहरू भनेका हातमा चुली राखेर बस, तिमीहरू भनेका नोकरी भन्दा पनि तल गएको झोले हो, झोले। तिमीहरूले कहिले पनि केपी ओलीको बारेमा केही भन्नु, केपी ओली को हो भने
आज भीम रावल एमालेबाट बाहिरिएपछि बल्ल तपाईँहरू यो सबै कुरा गरिरहनु भएको छ।
होइन। मैले मेरो इतिहास हेर्नु, म कुनै राजनीतिमा छैन, म कुनै राजनीतिमा छैन।
पहिला पनि गरिन्थ्यो।
म तपाईँलाई भन्छु अहिले पनि है, म कुनै राजनीतिमा छैन अहिलेसम्म, न माओवादीमा, न काङ्ग्रेसमा, न एमालेमा। म भीम रावल जस्तो एउटा देशभक्त नेताको सपोर्टर हो। 2008 मैले भीम रावललाई चिनेको पनि थिएन पर्सनली। 2018देखि उहाँको बारेमा लेख्दै आएको थिएँ। म विदेशमा बस्थेँ। आज हामी विदेशमा, भीम रावलको के गल्ती छ? देशमा युवालाई रोजगार दिउँ, देशमा युवालाई राम्रो शिक्षा दिउँ, दीक्षा दिउँ भन्दाखेरि केपी ओलीले कारवाही गर्ने। केपी ओलीको बाउको देश हो यो। केपी ओलीलाई जब दुर्गा प्रसादले भन्छ नि सही लाग्छ। केपी ओली भनेको नि यो देशको अभिशाप हो। केपी ओली जस्तो प्राइम मिनिस्टर पाउनु भनेको हामी भनेको यो देशको नि सबैभन्दा एकदमै अभागी जनता। अझ पनि नेपाली जनतालाई भन्छु र नेकपाका ठुल्ठुला नेताहरूलाई भन्छु, नेकपाका ठुल्ठुला नेतालाई के भन्छु भने तिमीहरू दास नबन केपी ओलीको, तिमीहरू आवाज उठाऊ, तिमीहरू जस्तो युवा नेताहरू छ, केपी ओलीलाई पछार। अस्ति उसको इन्टरभ्यू सुने मैले, केपी ओलीको इन्टरभ्यू सुने, मेरो भर्खर कपाल पलाइरहेको छ, 20 वर्ष कसैले नसोद्धा हुन्छ भन्दै थियो होइन। केपी ओलीको बाउको हो र एमाले, भीम रावलको जति योगदान छैन केपी ओलीको नेकपा एमालेमा। केपी ओली मान्छेलाई मारेर टाउका काटेर जेल बसेको हो। केपी ओलीले के गरिरहेको छ देशको लागि? उसले देशको लागि राम्रो काम केही पनि गरेको छैन। राम्रो काम केवल गरिरहेको छ त आफ्नो किडनी मात्रै फेरिरहेको छ। यो पनि देशको पैसा खाएर, यो पनि देशको पैसा खाएर।
तपाईँलाई थाहा छ, यति कुरा
अब केपी ओलीको
हजुर हजुर,
बोलेकै आधारमा जापानबाट एकजना युट्युबर पक्राउ परेका थिए।
मलाई डर छैन। केपी ओली को हो भने केपी ओली पनि बाबुको देश हो र यो।
हामी
हाम्रो प्रधानमन्त्री रूपमा भेट्छौँ हामी। केपी ओली को हो? हामी जस्तै, म भन्छु दाइ, म विदेशमा बसेर आएको मान्छे हो, युवा एउटा पढेको एजुकेटेड मान्छे विदेशमा जान बाध्य बनाएको छ। ए केपी ओलीले होइन, भीम रावलले के भनेको छ? भीम रावलले त नेपालमा रोजगार दिउँ, नेपालमा सबैलाई नेपालमै एउटा राम्रो इन्भाइरोमेन्ट बनाऊ भन्दाखेरि भीम रावललाई कारवाही गर्ने जो तानाशाह, जो भ्रष्टाचारी, तपाईँलाई प्रुफ देखाउँछु, यहाँ हेर्नु, हजुरलाई म प्रुफ देखाउँछु, यहाँ हेर्नु, मैले हिजो मात्रै हालेको छु। यहाँ हेर्नुहोस्, केपी ओली भनेको को हो? म अहिलेसम्म पार्टीमा छैन, कुनै पनि पार्टीमा छैन। तपाईँलाई हेर्दा ध्यान है, म अहिले ध्यान छु। म एउटा एजुकेटेड मान्छे हो, म विदेशमा गएँ, विदेशमा दुःख गरेर आएको हुँ। म तपाईँलाई देखाउँछु, यहाँ हेर्नु, यो तपाईँले यो के हो? यो नेपाली मिडियाले भने होइन, यो नेपाली मिडियाले भने होइन, यो नेपाली मिडियाले भने होइन।
के भनेको छ पढेर सुनाउनु न।
यहाँ हेर्नु है, अर्को न्युज सुनाउँछु, अर्को इन्डियाको न्युजले यो प्रमाण जे भने पनि जे मान्नुहोस् तपाईँ।
त्यसलाई प्रमाण भनिँदैन, स्ट्याटस भनिन्छ। प्रमाण तपाईँसँग के छ त्यस्तो केपी ओलीले भ्रष्टाचार गरेको?
यहाँ हेर्नु, यहाँ हेर्नु, यो को हो? यो को हो? यो को हो? यो को? 1.5 अर्ब जनसङ्ख्याले, 1.5 अर्ब जनसङ्ख्याले हेर्छ इन्डियाको न्युजहरू विश्वमा जान्छ। नेकपा एमालेको अध्यक्षको केपी ओली चोर को देशको।